नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामीहरू यो च्याउ खेती सम्बन्धी हैन, सन्दकपुर गाउँपालिकाद्वारा सञ्चालित च्याउ खेती सम्बन्धी ट्रेनिङ भइरहेको कारणले हामी तपाईहरुलाई देखाउँदैछौँ कसरी च्याउहरू हैन पराल कसरी काटिन्छ र त्यो बिउ बिजन कसरी राखिन्छ त्यो हामी तपाईलाई विस्तारमा देखाउनेछौँ हैन। मजाले हेरिदिनु होला र माया पनि गरिदिनुहोस् है। सो हामीहरू ट्रेनिङ हुने ठाउँ लाँदैछौँ तपाईलाई। यहाँ तल ट्रेनिङ भइरहेको छ हाम्रो। सो हाम्रो आज चाहिँ यो पराल बफाउने काम भइरहेछ है। अब यसलाई एकछिन बफाइसकेपछि फेरि चिसो बनाउनु पर्छ, त्यो भएर यसलाई अनि प्याकेटमा प्याकिङ गर्नुपर्छ पराललाई चाहिँ है।
त्यो भन्छ होइन, त्यसो गरौँ है। उसलाई चाहिँ नि हामीले सहायक प्रशिक्षण। अब यो भनेको नि हेर्नुहोस् न, अनि त्यो रुखबाट त्यो सीताके च्याउ भन्ने छ, त्यो त भने के हुन्छ भने त्यहीबाट हुन्छ। त्यो त परालबाट चाहिँ कन्या च्याउ उत्पादन गर्नु भने सानो कुरो त होइन नि, होइन होइन, भइरहेको पनि छ है नानीहरू, भइरहेको छ नि। अझै।
ओहो बिस्तारै। अब यो बफाएको पराललाई चाहिँ पल्टाउनु पर्ने हुन्छ है। अब यो बफाएको यो पराललाई चाहिँ निकालेर एकछिन है हामी यहाँ एकछिन सेलाउँछौँ र सेलाएर यहाँ फङ्गस पनि हाल्छौँ।
एकछिन मासतिर हुन्छ
यो अब पराललाई एकदम एकछिन सर्टेन टाइम राखेर चिसो बनाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ प्लास्टिकमा फेरि हामी प्याकिङ गर्छौँ।
यसलाई पनि निकालिदिउँ, अटोमेटिक त अब हुन्छ।
अब यो फेरि हामीहरू लास्ट बान यो पराललाई चाहिँ हामीहरू है स्टिम गर्छौँ फेरि। सो स्टिम गरेर एकछिन बफाएपछि यसको स्मेल आउँछ। सो त्यस पछाडि हामी यसलाई
फेरि रक्सी पारेको हो कि
निकालेर चाहिँ त्यहाँ पर एकछिन सेलाउने, त्यस पछाडि प्याकिङ गर्छौँ। र यो परालको पकाउने काम चाहिँ बफाउने काम चाहिँ लास्ट हो। अब
हौ त्यहाँ दुईजनाले गर्नु, यहाँ दुईजनाले, यहाँ यो कतिवटा चारवटा मात्रै होइन, तपाईँहरू दुईजना, हामी दुईजना। पुग्यो त चारवटा, एउटा दुईटा तिनवटा चारवटा। उयो प्लास्टिकमा हुँदैन।
20वटा भयो नि,
आउनु है, अन्तिममा फोटो आएन भने फेरि।
सबैजना बहिनीहरू।
दाइ यो उयो नराम्रो हेर्नुहोस्, उता साइडमा हालिदिनु न अहिले भरे फेरि त्यो बिउहरू राम्रो राम्रो चाहिँ त झुन्डाइदियो, नराम्रो त कुनातिर हालिदिउँ न अब।
एउटा चाहिँ म पनि
सो हाम्रो साहिल पनि आज लास्ट दिन सिक्नु आएको छ, उसले पनि सायद प्याकिङ गर्छ होला है।
यी मुना उहिले आमाहरूले घाउ फुटाइदिन्थे नि, त्यस्तो गरेर कि अनि भाँचिँदैन।
भयो।
बाक्ला
सायद अब यसलाई पनि अब निकाल्ने टाइम हुन आँट्यो। हामीहरू यसलाई निकालेर चाहिँ त्यहाँ पर फेरि सेलाउँछौँ है गाइस।
मैले सिकाएको जस्तो भइरहेको छ सर, तर म आफै सिकिरहेको छु है।
हजुर, के भन्नुभयो?
मैले सिकाएको जस्तो भइरहेको छ, म आफै सिकिरहेको छु है।
होइन होइन,
त्यो माथिल्लो स्टेपको चाहिँ हो है, त्यो उयो पाउडर नलगाएको।
साँच्ची उयो गरेन त कोबा होइन, अलिअलि लेखिरहेको त कोबा उयो छैन के अरे।
पछि चिनी राखौँ है। ए यताको
सो गाइस, हामीहरू यो जुन प्याकिङ गरेकोलाई चाहिँ प्याकेजलाई चाहिँ हामीहरू यसरी झुन्डाइँदैछ है।
राम्रो त यो छ नि।
आज 12 गते होइन त?
अब यहाँ बाँध्नु पर्यो।
12, 18, 20, 5 गते ठ्याक्कै आउनु सबैजना।
त्यो चाहिँ सिताकेको फर्मुला छ।
त्यहाँ हेर्नु जानु, हामी गाडी लगेर जाने होइन, सल्लाह मात्रै गऱ्यो।
हो, तपाईँहरू हेर्न जाने भनेको जाँदाखेरि यो तल बरबोटेको त्यहाँ ओझा फार्म भन्ने छ।
कहाँनिर?
अन्तिम अन्तिममा आइपुग्यौँ अब भनेर भनिदिनु नि।
यो अन्तिम हो हाम्रो सेउ बनाइ भन्नु।
तपाईँ बोल्नु न ल, म त बोल्दा बोल्दा ऊ भइसक्यो क्या।
अन्तिम अन्तिममा आइपुग्छ अब भन्नु।
हाम्रो अन्तिम चरण हो यो चाहिँ। आजको आगो भेटिन्छ कि भेटिँदैन।
वरिपरि
तपाईँहरूले बिचमा छर्नुभयो कि छेउछेउमा गोलो बनाउनु
रिङ रिङ
हेर्दा?
गाइस, अब सबै प्याकिङ गरेर होइन हामीले यो च्याउको पोकालाई यसरी झुन्डाइ अब भरे यो ढोका चाहिँ प्लास्टिकले ड्यामडुम बन्द गरिदिनु पर्ने हुन्छ। लुफी पनि सुतिरहेको छ। लुफी माइकी आइज, माइकी माइकी बोल्दैनस् त आज, के भयो? सो हाम्रो आज चाहिँ खाजाको व्यवस्था अब
रोटी हो, रोटी यहाँ आओस् न हौ, रोटी पनि नानीहरू एउटा एउटा रोटी उचाल।
अर्ग्यानिक खाजा। सो खाजा खाने टाइम भइरहेछ। सो सबैजना
त्यो पनि के को यो?
खाजा खाने टाइम भएको कारणले खाजा खानु हुँदैछ।
कोदोको रोटी हो यो।
के को रोटी भन्नु हो?
दाइ म अहिले एकछिन
कोदोको साम्पिचा है,
साम्पिजा। सो अर्ग्यानिक खाजा कोदोको खानु हुँदैछ है।
अर्ग्यानिक हो यो।
सो खाजा खाएर एकछिन हाम्रो समापन कार्यक्रम हुन्छ यहाँ चाहिँ।
समापन गर्नुपर्छ।
यस्तो छ गाइज,
खाजा राम्रो भयो।
यसबाट पनि
हुन्छ बेबे।
बेलुकालाई घाँस काटेको छैन,
दाइले अस्ति हिजै काटिदिएको छ।
एक झाक काटिदिरहनु भएछ नि।
तल्लो गाउँको दिदी त्यही हल्ला छ नि त्यहाँ। मेरो बुढी पालिका मात्रै पुग्न भ्याउँछ,
ल यहाँ
के को खाजा अरे बहिनी?
त्यही भएर
यो के पो कोदोको रोटी एकदम स्पेसल छ, साह्रै मिठो छ।
कोदोको रोटी एकदम स्पेसल छ है। अब सबैजना खाजा लिनु हुँदैछ।
फोन गरिहाल्नु नि हौ।
भाउजू के को खाजा अरे छ हाम्रो?
यो साम्पिचा सेला भन्छ भाइ
अर्ग्यानिक हो यो।
साम्पिजा सेला हो।
हाम्रो आइङ भाषामा चाहिँ है, अरू भाषामा चाहिँ के के भन्छ हौ?
राई
अनि कुप्चा सिबाना अनि अरू के हो?
खाना सामको छ। हाम्रो नाना चाहिँ अब रेस्ट गरेर अब दिएर बसिसक्नु भएको छ।
ए सर आइज
So what vegetables do have?
Potato and cauliflower.
Potato and cauliflower today.
30-33 सालतिर होला हाम्रो भान्जाहरू हामी सँगै काम गर्छौँ।
हजुर
त्यति बेला एउटा चाहिँ भाषा भाषिकाको आएको थियो क्या, त्यो चाहिँ अनि बाहिरबाट आएको क्या। अब भाषा भाषीमा चाहिँ भनेदेखि राईमा हारेको
हेलो भन्दैन न।
अब पल्लो घरमा गयो,
हाम्रो आज लास्ट डे है यो ट्रेनिङ सेसनको।
केटीहरूको चाम्लेन हुन्छ नि, अनि त्यो चाम्लिङ घरमा गयो भने राईहरू भन्छ, राईको तिमीहरूको भाषा चाहिँ के भन्दाखेरि के भन्छ भन्दाखेरि भएन।
बहिनीले के भन्यो?
फेरि माथिल्लो घर गयो, त्यहाँ चाहिँ भनेदेखि राई नै हो, तर बाङ्गाले घरमा गयो होइन। बाङ्गाले घरमा जाँदाखेरि के भयो त? अप्ठ्यारो भयो, फेरि त्यही भाषा मिल्दैन कि, तल्लो घरको भाषा र माथिल्लो घरको भाषा मिल्दैन नि त।
त्यो पनि। अनि अर्को कुरा भनेको जस्तै पश्चिमतिरको गुरुङहरूको के छ भने।
गुरुङहरू त एउटै हो क्या। हामीलाई त हेर नि त नि, राई भनेको चाहिँ नि एउटा चाम्लिङ भनेको चाहिँ भनेदेखि कति अरे हलीसहित कति हुन्छ अरे, 1600 त हुन्छ अरे होइन।
1600।
तर चाम्लिङ भनेको एउटै हो, थुलुङ्गो एउटै हो, रुङमाङको छुट्टै हुन्छ। अनि गर्ने विधिमा के के गर्छौ भनिन्छ क्या।
रुङमाङ एउटा मात्रै को
अनि यो भाषामा चाहिँ भनेदेखि त्यो बाहिरको चाहिँ राईहरूको चाहिँ भाषामा सकिँदैन भन्यो क्या, आफ्नो हुन्छ नि त नि।
अन्त राई चाहिँ भन्छ, तर आफ्नो आफ्नो होइन पासाबाट हुँदो रहेछ नि त, पासा अनुसार।
अब
पानी पनि है, अब सिमसिमै पानी पर्दैछ। अब।
कार्यक्रम स्तर उन्नतितर्फ च्याउ खेतीको समापन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, अतिथिज्यू र सम्पूर्ण सहभागीज्यूहरू, तपाईँहरूले 3-4 दिनसम्म ट्रेनिङ लिनुभएको छ र अब यो ट्रेनिङ लिएर मात्रै भएन, भोलि यसलाई व्यवहारमा नि उतार्नु होला र गर्नु होला।
भनेपछि उहाँहरू हो क्या, उहाँहरू प्रमुख हुनुहुन्छ, उहाँ के हुन्छ प्रशिक्षक हुनुहुन्छ, तर उहाँहरूको चाहिँ उपस्थिति केही देखियो। तर फेरि हाम्रो उहाँलाई चाहिँ अलिकति पिर पर्ला कि, तर पिर नपर्नु होला, किनभने मेरो सहपाठी, म पनि एउटा गाविस के अरे गाउँपालिकाको भित्रकै मान्छे हुँ।
सही कुरा भन्नु।
तर अहिलेसम्म यो 4 दिनसम्म बस्दा ल आज त कसैको घुँडा दुख्यो अरे, कसैको चाहिँ इलाम जानु पर्यो अरे होइन, हाम्रो हरिजी खोइ, हाम्रो तुला सर खोइ, अनि प्रशासकीय अधिकृत खोइ भनेपछि त हामी त नि यहाँ चाहिँ अलिकति तारिलो भयौँ कि जस्तो लाग्यो क्या। तर अब उहाँहरू आए भनेदेखि हामी सहभागीले राख्नुपर्ने यहाँ चाहिँ भनेदेखि के उहाँलाई राखेर त तिमी त त्यहाँ जाइदेऊ त भनेको हो नि होइन। अब भोलि हामीलाई के चाहियो? निरन्तरता दिनु भनिरहेको छु, उहाँले नि दिनु होला भनेको छ, हामी पनि निरन्तरता लिन्छौँ भनिरहेको छौँ। तर के हो भनेदेखि नि मकै रोप्दाखेरि त नि मकैको बिउ सरेको कति बेला आउँछ। अब च्याउ जस्तो चिज चाहिँ भनेदेखि अब के हुन्छ नि, अब हामीलाई सबभन्दा मुख्य कुरो चाहिँ भनेदेखि हामीलाई निरन्तर दिनु नि त। यो परालको व्यवस्था कहाँबाट हो, के गरेर हो, कसरी हुन्छ, कति हुन्छ भनेदेखि प्रत्येकलाई चाहिँ 20-20 मुठा चाहिँ भनेदेखि दियो भने के हुन्छ होइन त, तर तपाईँहरूले भन्दा चाहिँ हुन्छ, यो जिम्मेवार तपाईँले लिनु पर्यो।
यस कार्यक्रममा सहभागी पनि हुनुहुने मेरो मान्नुपर्ने मेरो अग्रज दाई लीलाबहादुर राई। आज गाउँपालिका अध्यक्षज्यू 2-3 दिन बिरामी भएर आज चाहिँ घरैमा रेस्ट गर्नुहुने उहाँको जानकारी आयो। उपाध्यक्षज्यूको अनुगमनको सिलसिलामा जमुने, प्रशासकीय अधिकृतज्यूको नानी बिरामी भएर घरमा बिदामा रहनुभयो। वडाध्यक्षज्यू चाहिँ आमाको उपचारको लागि भनेर हस्पिटल जाने, अनि त्यही कारणले तपाईँ निस्किदिनुहोस् न भन्दाखेरि अघि जे भन्नुभएको थियो त्यो।